इजरायल ह'मास आ'क्रमण: बिपिन जोशी र गाइ इलुजको शव फिर्ता, परिवारमा गहिरो शोक। काठमाडौँ, तेल अभिभ। इजरायलमा सन् 2023 अक्टोबर 7मा हमासले गरेको आक्रमणमा अपहरणमा परेका नेपाली विद्यार्थी बिपिन जोशी र इजरायली नागरिक गाइ इलुजको शव सोमबार 2025 अक्टोबर 13मा हमासले एकै दिन फिर्ता गरेको छ। यो दुखद घटनाले परिवारजन र मित्रहरूलाई गहिरो शोकमा डुबाएको छ। नेपालका बिपिन जोशी इजरायलको किबुत्ज अलुमिममा कृषि अध्ययनरत थिए भने गाइ इलुज नोभा म्युजिक फेस्टिभलमा सहभागी हुन गएका थिए, जहाँ हमासका लडाकुहरूले आक्रमण गरी ठूलो संख्यामा मानिसहरूलाई अपहरण गरेका थिए। अपहरणमा परेका गाइ इलुजलाई गाजापट्टीको सिफा अस्पतालमा बेहोस अवस्थामा लगिएको थियो र पछि उनी घाइते अवस्थाका कारण मृत्युवरण भए। गाईको मृत्युको पुष्टि 14 अक्टोबरमा भएको थियो। अर्की अपहरित मिया रेगेभका अनुसार मृत्यु अघि गाईले आफ्नी आमालाई अँगाल्ने र कहिल्यै नछोड्ने भावपूर्ण इच्छा व्यक्त गरेका थिए। किबुत्ज अलुमिमबाट अपहरणमा परेका बिपिन जोशीको शव पनि हमासले सोही दिन फिर्ता गरेको थियो। दुई फरक ठाउँबाट अपहरणमा परेका दुई व्यक्तिको शव एकै दिन फिर्ता हुनुले यस घटनाको त्रासदीलाई फेरि एकपटक उजागर गरेको छ। दुवैको शव फिर्तीपछि परिवारजनलाई ठूलो सान्त्वना मिले पनि शोकको लहर छाएको छ। नेपाल सरकारले बिपिनको फिर्तीका लागि कूटनीतिक पहलहरू गर्दै आएको थियो।
नेटी 365, निरन्तर तपाईसँगै।